कलाप्रेमी र सदैव नाट्येश्वरीलाई आत्मसात गर्दै यस चितवनको यो रमणीय स्थल कालिकामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको ध्यान आकर्षण म यता गर्न चाहन्छु। र आज हामी यो कालिका भगवती मन्दिरमा एउटा छुट्टै आशा दियो बालेर आएका छौँ, जसले यो काम भनेको समाजमा उहाँले पुर्याउनु भएको योगदानलाई चाहिँ एउटा छोटो तथा मिठो चरित्रलाई चाहिँ हामीले छोटो तथा मिठो बनाएर तपाईँले मोबाइलमा होस् या पर्दामा होस् हेर्न सजिलो होस् र उहाँको गर्नुभएको योगदानलाई चाहिँ तपाईँले आत्मसात गर्न सक्नुहोला र आफ्नो बाबु नानीहरूलाई पनि यो बाटोमा हिँड्नुपर्छ भनेर सिकाउनुहुन्छ भन्ने आशले चाहिँ यो चलचित्र, डकुमेन्ट्री चलचित्र मानव सेवाको आज हामी शुभमुहुर्त यहाँ गर्न गइरहेका छौँ। र यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनुको लागि यस चलचित्रका निर्माता आदरणीय शान्ताज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको प्रमुख अतिथित्व आसन ग्रहण गरिदिनु हुनुको लागि कालिका नगरपालिकाका प्रमुख अभिभावक हुनुहुन्छ आदरणीय, उहाँ कलाकार पनि हुनुहुन्छ, उहाँ बिनोद रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कालिका नगरपालिकाका उहाँ अर्को अभिभावक हुनुहुन्छ र कलाकार हुनुहुन्छ उहाँ आदरणीय दीपक दाईलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी रत्ननगर कला मन्दिरका अध्यक्ष कलाकार राम गुरुज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पछिल्लो समय युट्युबमा हामीले एकदमै माया गरिरहेका छौँ सपना सिरियलका निर्माता लेखक आदरणीय पिताम्बर दाई हुनुहुन्छ, कलाकार हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, एकदमै उहाँ अलराउन्डर हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी पछिल्लो समयमा चाहिँ एकदमै लोकप्रिय चलचित्र होस्टेल 3 का निर्माता पनि आउनु भएको छ, शङ्करज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँ नाम लिँदै गर्दाखेरि धेरै कलाकारहरू अगाडि आउनुहुन्छ, तर पनि सबैले कुरेर बस्नुभएका कलाकार, मानव सेवाको मुख्य कलाकार, पछिल्लो समयमा हामीले उहाँलाई आज यो माहौलमा उहाँलाई पाउनु नै हाम्रो लागि ठुलो कुरा हो। आदरणीय प्रकाश घिमिरे बुवालाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले धेरै चलचित्रमा उहाँलाई चाहिँ देखिरहेका छौँ र पछिल्लो समय बुबाको भूमिका निर्वाह गर्दाखेरि उहाँ बिना चाहिँ अपुरो हुने चलचित्र नेपालले यो पाइसकेको छ। र हामीसँग कलाकार सङ्घका अध्यक्ष लक्ष्मण नेपालज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि। र यहाँ मैले सुरुदेखि नै हेरिराखेको छु अन्तिमसम्म तिरिमिरी झ्याइँका टिमहरू हुनुहुन्छ, त्यस्तै गरी सुमन दाई आउनु भएको छ, बुद्धि सर हुनुहुन्छ है, अब यो आवास सर हुनुहुन्छ, कपिलजी कलाकार हुनुहुन्छ। म यो सबैलाई बोलाउने हामी सबै यता पछाडि हुन्छौँ, त्यो भएर यता स्थानमा रहनुभएका सम्माननीय व्यक्तित्वलाई यता स्थानबाट नै म हार्दिक स्वागत गर्न चाहन्छु। र कार्यक्रमलाई आज यो माहौललाई चाहिँ सबैभन्दा पहिला नाम चाहिँ सुन्यौँ, मानव सेवा हो होइन, यसलाई चाहिँ समुद्घाटन गरिदिनु हुनुको लागि म ब्यानर खोलेर समुद्घाटन गरिदिनु हुनुको लागि प्रमुख अतिथिज्यू र हाम्रो सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यो यहाँ कलाकारहरू धेरैजना हुनुहुन्छ, बुद्धि सर हुनुहुन्छ, नेताजी हुनुहुन्छ, नारायण दाई हुनुहुन्छ, सानु म्याम हुनुहुन्छ, श्वेताजी हुनुहुन्छ, हाम्रो अब यहाँ विनोद दाई हुनुहुन्छ, ट्विन्स लेडीको रूपमा हुनुहुन्छ हाम्रो शोभाजी र गोमाजी, शोभाजीलाई चाहिँ देखिरहेको छु। अन्य कलाकारहरू हुनुहुन्छ है, उहाँहरू जति पनि आउनु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। जो व्यक्तिले कतारमा पनि यसलाई छायाङ्कन गरिरहनु भएको थियो भने अब नेपालमा पनि यसको पार्टलाई चाहिँ छायाङ्कनको लागि र यसको निर्देशकको रूपमा पनि उहाँ हुनुहुन्छ आदरणीय सुनिल सुन्दासज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। उहाँलाई चाहिँ मैले अलिक परिचय ढिलो गराएँ, किनभने को हो भन्ने कुरा यहाँ चलिराख्नलाई एउटा माहौल बनाउनको लागि आफ्नो सान्दर्भिक भनाइ राखिदिनु र सम्पूर्ण कलाकारको तर्फबाट म आदरणीय हाम्रो राम गुरुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, सबैमा बिहानी नमस्कार। चलचित्र मानव सेवाको आजको यो शुभमुहुर्तका प्रमुख अतिथिज्यू आदरणीय हाम्रो यस नगरपालिकाका आदरणीय प्रमुख, हाम्रा चाहिँ अभिभावक भनौँ मेयर साहब, सँगै हाम्रो कार्यपालिका सदस्य हुन्छ दीपकजी चाहिँ, अनि कलाकार मित्रहरू, विभिन्न मिडियाबाट पाल्नुभएको मिडियाका साथीहरू सबैमा यो चलचित्रको आज शुभ मुहुर्त भएको छ। यो चलचित्रले अवश्य पनि नाम जस्तै यसले चाहिँ मानव सेवाको चाहिँ काम गर्नेछ। मानव सेवा भन्ने बित्तिकै मान्छेहरूको दिमागमा एउटै कुरा हुन्छ कि समाजसेवा गर्ने भन्ने हुन्छ। यो समाजसेवाले, मानव सेवाले, यो चलचित्रले भने जस्तै समाज रूपान्तरण होस्, यो चलचित्रले सबै नेपालीहरूको मन जित्ने काम गरोस् र यो चलचित्र बन्दै गर्दाखेरि हामीले बडा मेहनतको साथमा हामीले गर्नुपर्ने आफ्नो ठाउँबाट गर्नुपर्ने सेवा, सहयोग, सद्भाव हामीसँग सबैसँग रहन्छ र यहाँहरूसँग पनि आशा त्यही छ। यहाँहरू चाहिँ आइसकेपछि अब मेयर साहब जस्तो मान्छेले उद्घाटन गरेको यो चलचित्र अवश्य पनि यसलाई अधुरो अपुरो हुन दिने हुने छैन भन्ने आशा छ र निर्माताज्यू यहीँ हुनुहुन्छ, निर्माताज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, निर्देशकज्यूहरू हुनुहुन्छ, यसका सबै खेल्ने पात्रहरू यहीँ हुनुहुन्छ। सबैमा चाहिँ यो चलचित्रले नेपाली समाजको रूपान्तरणको लागि राम्रो काम गरोस् र रूपान्तरणसँगै समाजको सेवा गर्ने उन्मुखतिर चाहिँ यो चलचित्रले अग्रसर बनाओस् भन्ने शुभकामना, शुभभाव प्रवाह गर्न चाहन्छु र सबैलाई स्वागत पनि गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
सान्दर्भिक भनाइ र सम्पूर्ण कलाकार तथा नगरवासीहरूलाई सम्पूर्णलाई सम्बोधन गर्दै आफ्नो छोटो तथा मिठो मन्तव्य राखिदिनु हुनुको लागि म आदरणीय हाम्रो दीपक दाजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस कार्यक्रमका प्रमुख अतिथि, यसै नगरपालिकाका नगर प्रमुख, हामी सबैका अभिभावक आदरणीय बिनोद रेग्मीज्यू, त्यसै गरी रत्ननगर कार्यपालिकाका सदस्य राम रिमालज्यू, वरिष्ठ निर्देशक लक्ष्मण गुरु, कलाकार पीताम्बर आचार्य लगायत सम्पूर्णलाई सर्वप्रथम म हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। वास्तवमा कलाकारिता भनेको कस्तो चिज हो भने एउटा समाजलाई रूपान्तर गर्ने एउटा पाटो पनि हो यो। यो चिज हामीले गर्दै गर्दा कतिपय कुराहरू चाहिँ पर्दा पछाडि बसेर चाहिँ अगाडि बसेका मान्छेहरूलाई राम्रो कुराहरू हामीले देखाउँछौँ, तर त्यो पर्दा पछाडि बसेर काम गर्ने मान्छेलाई कहिले कसैले चिन्दैन। जस्तो अब सुनिल सरले बिचरा कतारमा पनि निर्देशन गरिसक्नु भएको रहेछ, अब बाँकी भागहरू यहाँ आएर चाहिँ उहाँले सम्पन्न गर्ने कुराहरू गर्नुभएको छ है। त्यसैले गर्दा हामी सबै नेपाली भइसकेपछि एकपटक हामी सबैजनाले नेपाली फिल्महरू हलसम्म गएर हेर्ने बानी पनि बसालौँ, एउटाले अर्कोलाई सहयोग पनि गरौँ। यसरी नै हरेक कुराहरूको उन्नति र प्रगति हुँदै जान्छ। यही कुरो यहाँहरूलाई म राख्दै फेरि पनि अघि राम सरले भने जस्तै यो फिल्म चाहिँ बिचैमा टुङ्गिने खालको वातावरण नबनोस्, यसलाई पूर्णता दिने काम गरौँ। यसमा अब हामीले नै हाम्रो तर्फबाट गर्न सक्ने सहयोग भौतिक, नैतिक, आर्थिक के गर्न सकिन्छ त्यो हामीबाट पनि हामी एकदमै तयार छौँ। यही कुरो यहाँहरूलाई सबैलाई राख्दै फेरि पनि यो मानव सेवा फिल्मले समाजमा एउटा राम्रो सन्देश जाओस्, सन्देश दियोस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
हामी हाम्रो अभिभावक यस नगरका प्रमुख ज्यूबाट उहाँको शुभकामना, धन्यवाद, मन्तव्य जे जे छ उहाँका कुराहरू सुन्नेछौँ। त्यसपछि भने आजको हाम्रो शुभ मुहुर्तलाई नरिवल फुटाएर हामीले हाम्रो यो मानव सेवा चलचित्रको सुटिङलाई चाहिँ शुभारम्भ गर्नेछौँ।
आज यस गरिमामय कार्यक्रममा यस कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका यसै चलचित्रका निर्माताज्यू, यसै गरी यस चलचित्रका निर्देशकज्यू, सम्पूर्ण कलाकार साथीहरू, जनप्रतिनिधिज्यूहरू र सबै यहाँ उपस्थित हुनुभएका, यस प्राङ्गणमा उपस्थित हुनुभएका सबैमा म कालिका नगरपालिकाको नगर प्रमुखको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अत्यन्तै खुसी लागिरहेको छ। आज यस कालिका मन्दिरको हाम्रो एउटा ऐतिहासिक धरोहर, आस्थाको केन्द्र यस कालिका मन्दिर भगवती माताको प्राङ्गणमा आज हामीले मानव सेवासँग सम्बन्धित जुन नाम नै काफी छ, मानवलाई सेवा, जुन मानव सेवासँग सम्बन्धित चलचित्र निर्माण गर्ने जो यहाँहरूले योजना बनाएर आज शुभ मुहुर्त गर्दै हुनुहुन्छ, यसको लागि म कालिका नगरपालिकाको तर्फबाट म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समाजमा के कस्ता प्रकारका गतिविधिहरू छन् भन्ने कुराको एउटा ऐना जस्तै छर्लङ्ग देखाउने माध्यम कथा, लेखन आदि इत्यादि हुन सक्छन्। त्यो मध्येमा सबैभन्दा अहिलेको संसारभरि नै प्रचलित उत्कृष्ट भनेको चलचित्र हो।
तपाईँ चलचित्रले जुन खालको बाटो देखाउँछ, आम रूपमा चाहिँ जनमानसमा त्यो खालको बाटो हिँड्ने हाम्रो चलन पनि चलिआएको छ। संसारमा यस्ता धेरै कलाकारहरू छन् जसले खाएका लाएका विषयहरूलाई अत्यन्तै महत्त्व राख्छ। त्यस्तै तपाईँ पनि कलाकारहरू हुनुहुन्छ। सुरुमा सानो पर्दाबाट अथवा सुरुमा सानो ठाउँबाट यहाँहरूले सुरु गरे तापनि यहाँहरूको भविष्य उज्जवल छ। विगतको दिनहरूभन्दा अहिले कलाकारितालाई हेर्ने दृष्टिकोण, खेलाडीलाई हेर्ने दृष्टिकोण फरक छ। यसलाई आय आर्जन र उत्पादनसँग पनि जोड्न सकिन्छ, यसलाई व्यावसायिक पनि बनाएर जान सकिन्छ भन्ने कुरा यहाँहरूले कतिपय सन्देश पनि दिइराख्नु भएको छ। आगामी दिनमा कालिका नगरपालिकाको क्षेत्रलाई हामीले विभिन्न भूगोल, हाम्रो यो नेपालको भूगोलसँग मिल्न सक्ने खालको कालिका नगरपालिका छ। यहाँ चाहिँ माथिल्लो भाग चाहिँ एकदम विकटता पनि छ र पहाड पनि छ र यहाँ समथर भाग नेपालकै सबैभन्दा बढी राम्रो प्लानिङ भएको पदमपुर लगायतको चाहिँ क्षेत्र छ। जुटपानी एउटा ऐतिहासिक क्षेत्र छ, शक्तिखोर क्षेत्र आफैमा एउटा ऐतिहासिक क्षेत्र हो। यस्तो प्रकारको ठाउँहरूमा जसले सुटिङ गर्नको लागि आएर र यसलाई चाहिँ यहाँ भएका चाहिँ दृश्यहरूलाई क्यामेरामा कैद गरेर आम पब्लिकसँग चाहिँ पस्किने जुन खालको यहाँहरूले चाहिँ पर्यटकको एउटा आगन एउटा चाहिँ क्षेत्रको रूपमा पनि पर्यटकलाई आकर्षण गर्ने क्षेत्रको रूपमा पनि यहाँहरूले जुन खालको एउटा योजना बनाउनु भयो, म नगरपालिकाको तर्फबाट यहाँहरूलाई पुनः म धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँहरूले जुन खालको एउटा योजना बनाएर सुटिङको लागि आउनुहुन्छ, यहाँहरू मात्र होइन अन्यलाई पनि म निवेदन गर्न चाहन्छु। यहीँबाट म भन्न चाहन्छु कि अहिले हामीसँग धेरै व्यक्तिहरू चाहिँ आर्ट डाइरेक्टरहरू, तपाईँको प्रोड्युसर म्यानेजरहरू, डाइरेक्टरहरू हामीसँग चाहिँ सम्पर्कमा आउनु भएको छ कि तपाईँको क्षेत्रमा हामीले सुटिङ गर्नको लागि वातावरण बनाइदिनु पर्यो भनेर। अहिले चाहिँ हाम्रो भीमबली सामुदायिक वनमा पनि ठुलो सेटहरू लागिरहेको छ कि त्यहाँ सयौँ व्यक्तिहरूले रोजगारी पनि पाइराख्नु भएको छ भने यो कालिका नगरपालिकालाई अहिले सुटिङको क्षेत्रको रूपमा पनि हामी विकास गर्न चाहन्छौँ। आन्तरिक पर्यटक मात्र नभइकन बाह्य पर्यटकहरूलाई पनि हामी निमन्त्रणा गर्न चाहन्छौँ। त्यो कारणले गर्दा जुन यसै यहाँहरूले चाहिँ कला संस्कृतिको जगेर्ना गर्ने, एउटा मानवले मानवलाई सेवा गर्ने जुन खालको शीर्षकै टाइटलै आफैमा यो एउटा अत्यन्तै महत्त्वपूर्ण छ। मलाई लाग्छ यो मानबसेवा फिल्मले यसले सिल्भर जुब्ली मनाउने चाहिँ सफलता प्राप्त गरोस्, शुभकामना दिन चाहन्छु। र यसमा रहनुहुने कलाकारहरूको चाहिँ सधैँ उच्च उच्च माग हुँदै जाओस् र तपाईँहरूले मार्केटमा चाहिँ तपाईँहरूको चाहिँ ठुलो मार्केट बनोस्। यही कालिकाको प्राङ्गणबाट आएर भगवती माताले यहाँहरूलाई वरदान दिनुहुनेछ पनि भन्न चाहन्छु। र तपाईँहरूले जसरी आज हामीलाई बोलाएर कलाकारहरूसँग चिन्ने, भेट्ने, नाङ्गो आँखाले तपाईँहरूलाई देख्ने, हामीले युट्युब फेसबुकहरूबाट त पर्दाहरूमा त तपाईँहरूलाई देखिरहेको थियौँ, आज प्रत्यक्ष रूपमा तपाईँहरूसँग हात मिलाउने भेट्ने गर्दा पनि म आफू पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले जसरी आज यहाँ यो कार्यक्रम गर्नुभयो यसको पूर्ण रूपमा सफलताको शुभकामना सहित सिङ्गो नगरपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।
ल मेयर साहबले
हस्, ल मानबसेवा फिल्मको औपचारिक रूपमा शुभारम्भ भएको जानकारी गराउन चाहन्छु।
ओहो ल ल अन्तिममा औपचारिक भइसकेको छ। अब यसलाई चाहिँ हामी आफ्नो सान्दर्भिक भनाइ राखिदिनुको लागि र यो औपचारिक कार्यक्रमलाई समापन गरी हाम्रो सुटिङतर्फ अगाडि बढाइदिने शुभकामनासहित आफ्नो मन्तव्य राखिदिनुको लागि हाम्रो निर्माताज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार, मेरो नाम शान्ता विक, घर हरिउन सर्लाही। म चाहिँ यहाँ मेरो श्रीमानले फिल्म बनाएको हुनाले यही कामको लागि म आएको। हरेक चिजमा दुःख गर्नुभएको छ, हामी सबैजना मिलेर गरिरहेछौँ। हजुरहरू पनि यहाँसम्म आइदिनु भयो, धेरै धेरै शुभकामना छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।